पुष्प व्यवसायको प्रवद्र्धन गर्ने उद्देश्यसहित धरानमा सञ्चालित पुष्प मेलामा दैनिक ५ लाख भन्दा बढीको कारोबार भइरहेको छ। तर आधा भन्दा बढी फूल भारतबाट ल्याइने गरेको व्यवसायीहरूको भनाइ छ।
नेपालमा अब प्रडक्ट छैन होइन, एउटा अब टिस्यु कल्चर छैन, अब फुल सम्बन्धी त्यस्तो अलिक विज्ञ मान्छेहरू नेपालमा छैन। त्यही कारणले गर्दा पनि अरू देशबाट नै ल्याउनु पर्ने भइरहेको छ।
प्लोरिकल्चर एसोसिएसन नेपालको तथ्याङ्क अनुसार प्रत्येक वर्ष ५०% भन्दा बढी फूल भारतबाट आयात हुन्छ।
यो व्यावसायिक फाइदा त हुन्छ, तर यसमा मारमा चाहिँ कस्टमरै परिरहेको हुन्छ, किनकि उताबाट ल्याउँदाखेरि 20 रुपियाँ 30 रुपियाँतिर ल्यायो, त्यसमा भन्सार पऱ्यो, भन्सारले पनि अलिकति लिन्छ, त्यहाँदेखि अब गाडी भाडा भयो ट्राभलमा होइन, त्यो प्लस प्लस हुँदाखेरि के छ भने कस्टमर नै मारमा पर्ने हो क्या। त्यसले गर्दा यहाँ चाहिँ हामी आफैले उत्पादन गरिसक्यो भने कस्टमरलाई पनि फाइदा, हामीलाई पनि फाइदा।
फूल व्यवसायलाई कृषि उत्पादनसँग जोड्न सके आम्दानीको बलियो क्षेत्र बन्ने भए पनि सरकारको प्राथमिकतामा नपरेको गुनासो हुँदै आएको छ।
नयाँ जो हाम्रो बेरोजगार बसेको युवाहरू छन्, जो केही गरौँला केही गरौँला भनेर गर्न चाहना गरेका तर काम गर्ने बाटो नभेटेका जुन जनशक्ति छ, उनीहरूलाई यो पेसामा आकर्षित गर्दै यसमा राम्रो पैसा छ भन्ने कुरा जानकारी गराउँदै ट्रेनिङहरू दिँदै यो पेसामा व्यवसायीहरू बढाउन सक्नु नै पर्छ र त्यो नै एउटा माध्यम हो के अरे आयातलाई रोक्नको लागि।
नेपालको कुल आम्दानीको ०.०५% योगदान फूल व्यवसायबाट हुँदै आएको छ।